सम्पूर्ण दर्शकमा नमस्कार, म खेम देवान। आज हामी एकदमै सुर्खेत जिल्ला आइपुगेका छौँ र भर्खरै मात्रै काठमाडौँ हुँदै सुर्खेत आइपुग्दा उहाँलाई हाम्रो राजकुमार मगर भनौँ अब चाहिँ उहाँलाई हामी सिधै सुर्खेतबाट सुर्खेत एयरपोर्टमा ओर्लिसकेपछि वीरेन्द्रनगर भन्छ होइन, वीरेन्द्रनगरको एयरपोर्टमा ओर्लिसकेपछि हामी सिधै जिल्ला प्रशासन कार्यालयमा गयौँ अनि त्यसपछि उहाँहरूलाई त्यहीँ भेट्यौँ। अब त्यहीँ भेट्दै गर्दाखेरि सबैजनाको शनाखत भइसकेको अनि त्यसपछि जन्मदर्ताको प्रक्रिया त जन्मदर्ता त निस्किसकेको अनि सबै कुरा प्रक्रियाहरू हुँदै गर्दा पनि केही कुराहरू चाहिँ बाँकी नै थियो होइन। अब त्यो बाँकी नै रहँदाखेरि चाहिँ उहाँको नागरिकताकै कुरा आयो अन्तिममा। अब नागरिकता बनाउनको लागि उहाँको बुवा आमा होइन को चाहिँ नागरिकता त्यति बेलादेखि नै थिनु चाहिँ थियो, तर हरायो भन्ने कुरा जस्तो उहाँको आमाले त्यतिखेरै लिएर गएको भन्ने कुरा पहिला भिडियोमा पनि भन्नुभएको थियो स्वयं उहाँको दिदीले। अनि त्यो हराइसकेपछि त अब कसरी भेट्ने त्यो कुरै भएन। अनि पछि दिदीको नागरिकता त्यहाँ शनाखत सबै हुँदै गयो, तसर्थ जन्मदर्ता बन्यो, तर नागरिकता भने अझै अड्किएको छ। अब उहाँलाई के अरे विश्वास भएन उहाँ साँच्चीकै नेपाली हो त, र उहाँलाई जसले भेटाउनु भयो उहाँ बित्नुभयो, उहाँको छोरा हुनुहुन्थ्यो, उहाँको छोराको नम्बर पनि प्रशासनले माग्नुभयो होला होइन। त्यसपछि फोन गर्यो होला प्रहरीले, उता गर्यो कि गरेन?
मलाई ए उता पूर्वमा
मोहन दाइले।
गर्यो।
प्रहरीले गर्नुभएको छैन, गर्छु चाहिँ तपाईँहरू कुरा गर्नु पर्यो भने
होइन, तपाईँहरूको यहाँ कागज बनाउँदाखेरि उता कुरा भयो कि भएन?
उता भएको रहन्छ। यहाँ फोटोकपी नागरिकता फोटोकपीहरू सबै उताबाट पठाइदिएको थियो नि त, गरेको छैन।
सुरुमा यहाँ प्रोसेस चल्दाखेरि
गर्नु भने गर्नु भएन।
ओके, सुरुमा तपाईँको नागरिकता प्रोसेस चाल्नुभयो, वडामा जानुभयो होइन, अनि यहाँसम्म आउनुभयो, के के भयो?
हजुर, यहाँ आउँदाखेरि अनि भेटाएको कहाँ कति वर्ष बसेको त्यहाँको ऊहरू चाहिन्छ अनि यसरी भन्नुभयो नि त।
हजुर, खोजीनीति गर्यो, त्यसपछि तपाईँले उता कन्ट्याक्ट गर्नुभयो कि भएन?
हो त्यसै गर्नुभयो। मैले यहाँबाट फोन नम्बर सही छ भने अनि उता भनेर चाहिँ दाइलाई अनि ल दाजु मलाई त यस्तो यस्तो भनेको छ, अनि त्यो तपाईँको फोटोकपी गरेर होइन नागरिकता फोटोकपी गरेर पठाइदिनु अनि तपाईँ पनि कुरा गर्नुपर्छ अरे, तपाईँले उ गर्नुपर्छ अरे भनेर भनेको। अनिदेखि उहाँलाई भन्दाखेरि उहाँले भन्यो ल हुन्छ भनेर उहाँले तुरुन्तै पठाइदिनु भयो। अनि के के गर्नुपर्छ उहाँको जिल्ला प्रशासनदेखि सबैको हामी सबै गरेर पठाइदिन्छु भनेर भन्नुभयो। अनि यहाँ चाहिँ अनि दाइले चाहिँ त्यसै भन्नुभयो दाजुले।
यस दाइले त्यति गर्नुभयो होइन, मोहन विश्वकर्मा, धन्यवाद छ उहाँलाई पनि होइन। अनि जस्तो सन्तोष सर, अब यतिका दिनसम्म यो किन प्रोसेस यति लामो भयो, धेरैले जिज्ञासा गरिरहेको थियो, मलाई पनि अचम्म लागिरहेको थियो होइन। खास तपाईँले त प्रत्यक्ष झेलिराख्नु भएको छ नि, के भएको थियो, के के भन्दैछन् त प्रशासनमा?
हजुर,
आजको कुरा त मैले बुझेँ, आजभन्दा अगाडिको।
आजभन्दा अगाडि पनि हामी खास गरिकन यहाँदेखि पहिला सुरु स्थानीय सरकारदेखि जानु पर्यो यो कुरा गर्दाखेरि।
यता सर।
अनि सुरुमा त वडा कार्यालय जानु पर्यो। अनि उहाँको सुरुको बेला वडा कार्यालयमा जाँदाखेरि उहाँकोलाई शनाखत गर्ने मान्छे चाहियो, उहाँको आफन्त।
हजुर, आफन्त दिदीले भएन?
अनि आफन्त दिदीले भएन, दिदीले चाहिँ त्यो उसमा जन्मदर्ता बनाउनु त मिल्ने तर नागरिकताको शनाखत गर्न दिदीले नमिल्ने भन्ने भयो।
ओके ओके,
त्यसपछि अब हाम्रो प्रोसेस चाहिँ के भयो भनेपछि हामी चाहिँ सिधै अब नागरिकता नै, नागरिकता जन्मदर्ता जसले भन्यो नागरिकता नै उसैको शनाखतमा गर्ने भन्ने कुरा भयो, निर्णय भयो सबैजना।
हजुर।
त्यो भइसकेपछि हामी फर्स्ट दिन गएको कुरामा भएन, केही पनि लागेन। फर्स्ट दिन हामी गयौँ, प्रोसेस बुझ्यौँ, वडा कार्यालयमा दाईहरू पनि निराश हुनुभयो, दिदी पनि रुन थाल्नुभयो। त्यसपछि चाहिँ हामी त्यहाँबाट त्यो दिन यतिकै फर्क्यौँ फर्स्ट दिन चाहिँ होइन। अनि उहाँले के भन्नुभएको थियो भने दाई उहाँको बाजेको नाम मिल्ने दाई भयो भने हुन्छ भन्ने कुरा भयो। अनि उहाँको एकजना दाई लिएर आयौँ, उहाँकै ठाउँको मान्छे होइन,
उहाँको चाहिँ बाजेको चाहिँ हाँगा भिगा।
हाँगा बिगा बाजेको ठाउँ लिएर आयौँ।
अँ
तर उहाँले लिएर आउँदै गर्दा उहाँको चाहिँ नागरिकता बिग्रिएको रहेछ,
साइलो भएको छोरा नागरिकता ऊ भएर रहेछ, रजाली ऊ हुनुपर्नेमा अनि
अँ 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 अँ
रामजाली भएछ।
रामजाली भएर चाहिँ उ गरेछ, अनि माथि कोरेको रहेछ भनेर चाहिँ त्यहाँ हुन्न यो भनेर त्यो भएको भएर अनि अब अर्को आफ्नो दाजुभाइ फेरि हेरविचार गर्नुहोस् खोज्नुहोस् भने अनि सोद्धा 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 दिदीहरूले अनि यहाँ रामघाटमा हाम्रो बुवाभन्दा हाम्रो कान्छो काइँला बाको ऊ छ भन्दाखेरि चाहिँ दाइ निक्लिनु भयो क्या।
अँ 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 ए हजुर हजुर, उहाँ आउनुभयो।
खोज्दै सोध्दै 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 हामी तिनजना गएको,
हजुर, के नाम थियो उहाँको?
दिदी म
रामबहादुर हो,
रामबहादुर
यामबहादुर।
याम्बा।
यामबहादुर त यहाँ तलको हुनुभयो, पछि आउनुभएको।
यामबहादुर
खास गरी त्यो दिनमा चाहिँ हामी फर्किसकेपछि अर्को दिन आएर पनि त्यो नागरिकता नमिल्यो भनिसकेपछि हामी एकदमै निराश भयौँ क्या। अब कोही पनि हुनुहुन्न भनेपछि त हामीलाई गाह्रो भयो नि त अब होइन, कोही त हुनु पऱ्यो आफन्त। अब शनाखत गर्न नागरिकता बनाउनलाई अब एउटा बाजेको हाँगाबिगा चाहिन्छ भन्नुभएको छ, तर कोही पनि नभएपछि अलिकति गाह्रो लाग्यो। त्यसपछि अब भएन भनेपछि हामी मन्त्रीज्यूलाई घनश्यामज्यूलाई भेट्ने भनेर हामी हिँडेका थियौँ।
पहिला चाहिँ यहाँ
त्यो दशरथपुर आइसकेपछि फोनमा एकजना रामघाटमा पनि तपाईँको मान्छे हुनुहुन्छ है भन्ने कुरा आयो। त्यसपछि अनि हो भनेपछि उहाँको दिदी अनि म अनि उहाँ हामी तिनजना जुन अहिले हाम्रो अहिले सानाखात बसेर जन्मदर्ता बनाइदिनु भएको छ नि एम बहादुर रजाली, उहाँसँग गयौँ।
हजुर,
उहाँसँग गएर पनि हामी धेरै कुराकानी गऱ्यौँ। उहाँहरूले पनि अब गर्नुभयो धेरै, अब सोधपुछ त गर्नु पाइयो, भाइ हो कि होइन भनेर सबै कुरा सोधपुछ भयो।
पाइयो पाइयो। हजुर,
सोधपुछ भइसकेपछि मैले पनि केही कुरा गरेँ, यस्तो हो, ऊ यस्तै आएको होइन, उसलाई चाहिँ अब यस्तो दुःख पाएको छ यत्रो वर्षदेखि, तपाईँको मान्छे हराएको हो कि होइन त्यति बेला भन्दाखेरि उहाँले पनि हो हराएको, कान्छी आमाले लगेर जानुभएको हो भनेर उहाँले पनि भन्नुभयो। त्यही भएपछि उहाँलाई पनि मैले धेरै रिक्वेस्ट गरेँ, यस्तो यस्तो आफ्नो चाहिँ मान्छे भाइहरू सबै चिन्नुपर्छ, एक ठाउँमा हुनुपर्छ भनेर भनेपछि उहाँले पनि हुन्छ भनेर मानेर ठ्याक्क हामी बिहान फेरि हामी वडा कार्यालय गयौँ। अनि वडा कार्यालय गइसकेपछि त्यो दिन बिहान वडा कार्यालय गइसकेपछि पनि हामी जाँदा जाँदै अब तलदेखि गाडी जाँदा जाँदै 12 बजिसकेको थियो, 12-1 बजिसकेको थियो।
दुःख त डरै पाइयो होइन?
दुःख त बाटो पनि त्यस्तै। अब पहिला तपाईँहरू हामीसँगै जाँदाखेरि त बाटो राम्रो थियो, अहिले त बाटो त्यहाँमा पुरै बाटोको त खत्तम छ, खेत रोप्न मिल्छ, बाटोको अवस्था बिग्रिसक्यो, पुरै गइसक्यो होइन।
अहिले
मैले पछिल्लो समय यो प्रशासन प्रहरी कार्यालयबाट लेटर लगेर जाँदाखेरि पनि देखाएको थिएँ, दुईवटा बाइक बिग्रेको बाटोमा होइन। त्यस्तो भएको थियो। 12-1 बजीसम्म पुगेका थियौँ। फेरि त्यो दिन फेरि हाम्रो ठ्याक्क वडा कार्यालय र वडा अध्यक्ष र सचिव अनि त्यहाँको असै साहब दुईजना, असै साहब र अर्को एकजना प्रहरी हाम्रो सर चाहिँ ठ्याक्क स्थलगत जानुभएको रहेछ। स्थलगत भन्दा नि त्यति बेला स्थलगत पछि स्थलगत जानुभयो। त्यति बेला चाहिँ उहाँहरू अलिक भएपछि त्यहीँ हुनुहुन्थ्यो। हुनलाई चाहिँ गाह्रो चाहिँ के भयो भने चाहिँ ठ्याक्क उहाँहरू आउनुभयो। अब त्यहाँ लेख्नुपर्ने हामीलाई भन्नलाई हामीले भनिदिन्छौँ नि, नागरिकता जन्मदर्ता बन्न कति सजिलो, कति लेखेपछि भइहाल्छ भनेर। तर म आफ्नोमा चाहिँ त्यति परेको थिएन, किन आफ्नो सबैजना हुनुहुन्छ होइन, त्यस्तो म हराउँदा पनि हराएन। र उहाँको डकुमेन्टेसन उ गर्दाखेरि त यति दुःख। हामी त्यो जुन दिन जन्मदर्ता बनेको थियो नि उहाँको जन्मदर्ता प्रिन्ट हामीले 6 बजेतिर हान्यौँला होइन। अरू नागरिकताको ऊदेखि लगेर यता जुन हुन्छ नि त्यो सिफारिस
यता प्रशासन के अरे जिल्ला प्रहरी कार्यालयबाट पनि उहाँहरू चाहिँ के अरे स्थलगत पनि आउनुभयो,
स्थलगत जानुभयो। स्थलगत गएर उहाँबाट यहाँबाट 10वटा क्वेसन सोधेर पठाउनु भएको थियो जिल्ला प्रशासनले।
कन्फर्म गरेर मात्रै लेटर पास गर्नुभयो। हजुर हजुर,
अनि जिल्ला प्रशासनले जिल्ला प्रहरीलाई पठाउनु भयो पत्र।
विश्वास त चाहियो नि त।
पत्र जिल्ला प्रहरीले फेरि त्यहाँको अस्थायी पोस्ट नेतालाई पठाउनु भयो।
हजुर,
अनि त्यहाँ पनि दुवै दिन हामीले त्यहाँ जुन दिन दुई दिन काम भयो नि, दुई दिनै हामी 10 बजे 9:30 10 बजाएको छौँ क्या राति।
ओके,
वडा कार्यालय त्यति बेलासम्म खोलेर उहाँहरूले काम गरिदिनु भएको छ।
गर्नुभयो। ओके, जन्मदर्ता पनि त्यतिकै सजिलो चाहिँ बनेन,
ए धन्यवाद उहाँहरूलाई।
बनेन, गाह्रो भयो जन्म।
गाह्रै भयो होइन?
हजुर हजुर
अब नागरिकताको प्रोसेसमा चाहिँ सुरुमा वडाको त्यो सबै सिफारिसहरू लिएर आउनुभयो, जन्मदर्ता पनि लिएर आउनुभयो होइन?
हजुर हजुर।
अनि चाहिँ त्यसपछि चाहिँ के के प्रोसेस भयो त त्यहाँ?
हामीले लिएर आइसक्यौँ भने त हामी त एक्साइटेड थियौँ, अब लगभग लगभग दिनुहुन्छ भन्ने कुरा भयो उताबाट होइन, दिनुहुन्छ तर स्थलगत पनि पठाउन सक्नुहुन्छ भन्नुभयो, सकेसम्म दिइहाल्नु होला नभए स्थलगत पठाउनु होला भन्नुभएको थियो त्यहाँको वडा अध्यक्ष र वडा सचिवले। अनि त्यो भइसकेपछि हामी त अब खुसी भएर आयौँ नि होइन त, हामी एकदमै एक्साइटेड भएर आयौँ सबैजना।
हो नि।
अनि आइसकेपछि यहाँ आयौँ। यहाँ आएपछि हामी त्यो दिन हामी साँझ आयौँ कि दाइ बिहान आयौँ होइन, बिहानै आयौँ होइन गाडीमा, बिहानै आयौँ।
ए यता हो नि खाना आएको
त्यसो त्यो दिन चाहिँ बिदा परेको थियो, साउन 1 गते परेको थियो। हामी उताबाट शुक्रबार ऊ भइसकेको थियो, अनि साउन 1 गते परेको थियो। अनि दाइलाई हामी लिएर आएँ। अनि दाइलाई यहाँ लिएर आएर अनि आन्टीहरूलाई, हाम्रो आन्टीहरूले पनि दाइ धेरै पछि आउनुभएको भनेर माला साला लगाइदिनु भयो, के अरे स्वागत गर्नुभयो आन्टीलाई पनि आफ्नै ठाउँमा भन्नुभयो।
हो, छाता लगाएर स्वागत गर्नुभयो।
हजुर।
अनि मैले चाहिँ त्यो दिन चाहिँ दाइलाई देउती बजे मन्दिर छ सुर्खेतमा, त्यो मन्दिर लगेँ। अनि त्यसपछि साँझ साँझ पक्क चाहिँ अनि उहाँ घनश्याम भण्डारीज्यू सामाजिक विकास मन्त्रीसँग भेट भयो। उहाँले पनि राम्रै कुरा गर्नुभयो। अनि अर्को दिन चाहिँ हुन्छ जानु भन्नुभयो। अनि गएको थियौँ। जाने बित्तिकै अलिकति डकुमेन्टेसनमा चाहिँ गयौँ, हेर्नुभयो।
त्यहाँ त यस्तो पनि सोधेको नि, हामीले सोधेको के त, अनि को को छ भनेर सोद्धाखेरि दुईवटा दिदी, अनि ठुली दिदीको त नागरिकता बुवासँग बाउबाट बनाएको हो, अनि हाम्रो चाहिँ मेरो चाहिँ बनाउनु मिल्दैन रे सर भनेर पनि कुरो गरेँ कि मिल्छ, अब त्यो के भयो खै न भनेर भन्नुभयो, मिल्थ्यो मिल्छ भनेर भन्नुभयो। अनि यता त फेरि ऊहरू खोज्नु कुरा गर्नुभयो नि त। अब त्यो पनि भन्नुभयो। अनि त्यहाँ त्यो गरिसके सबै कुरा भएपछि अनि कहाँ बस्ने यस्तो पनि भन्नुभएको थियो। अब यता त दिदी भेनासँग हुँदैन, अब त उहाँहरू त गरेर बसिसकेको भनेर कुरा भयो नि त। अब त्यो भएपछि अब हामी कोसिस चल्छौँ, अब बस्ने चाहिँ अब आइसक्यो बस्ने के गर्नु छ, अलिअलि कुरा पनि बुझ्यो, यस्तो अलिअलि पाटापुटो के के काम पनि जान्नु भएको छ अरे भने हजुर भनेर भन्यो। अनि त्यहाँबाट पछि सिधेर अनि देखेर चाहिँ ल नास्ता खाजा खाउँ भनेर उहाँले भन्नुभयो। अन्त सँगै बसेर खाइयो। अनि मलाई भन्नुभएको थियो यस्तो हो राजकुमारजी, जिन्दगीमा मान्छेलाई हरेक कुरा हुन्छ, नआत्तिनु तपाईँले हुन्छ भनेर चाहिँ त्यो भन्नुभएको थियो कि। त्यही भएर चाहिँ हामी खुसी भएर हामी यता गयो होइन मन्दिरमा।
अनि ओके, जिल्ला प्रशासन कार्यालयले चाहिँ के के सोध्यो तपाईँलाई?
उहाँहरूले त सुरुको दिनमा भन्नुभयो, सुरुको दिनमा अनि पक्कै हो त कसरी याद भयो भनेर भने कि। अनि हामी त्यही हो, मैले त उहाँहरूलाई पत्रकार उहाँहरूलाई चाहिँ हामीले फोन गरेर यस्तो मेरो यस्तो भन्दाखेरि पछि सबै यो फलानालाई यस्तो थियो, मेरो कुमारजी यस्तो थियो भनेर भन्दाखेरि त्यो कुरा गर्दै गर्दै भन्दाखेरि चाहिँ अनि अब कहाँ छ भन्दाखेरि अब बेनी उता पश्चिमतिर चाहिँ होला भनेर भन्दाखेरि अब म त यहाँ रामघाट रहेछ, म चाहिँ बेनीघाट भनेर उ गरेछु नि त। अब त्यस्तो भन्दाखेरि ए उस्तै उस्तै त्यो देखाले उता गयो, उता त हामीलाई बोलाएको थियो होइन, त्यस्तै त्यस्तै छ भनेर भनेदेखि अब राईको उसमा बसेर राई भनेर भन्यो। पछि हो त्यसै भनेर मैले कहानी बताएँ कि। अनि को को छ यसरी कुरा गर्नुभएको थियो कि। अनि म त 4-5 वर्षमा गएको, म यसरी गएको, पछि कसरी चाहिँ यहाँ आइपुग्यो भनेर चाहिँ कुरा गर्नुभयो कि। अनि सबै भनिदिएको यसरी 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 भनेको। अब त्योहरू त भयो, त्यो भन्दैमा त अलिकति अलिक उ नै छ, यस्तै कुरा गर्नुभयो। अनि बुवाहरू उहरू भनेर भन्नुभयो। अनि दिदीहरूको त ठुलो दिदीको त पहिल्यै ऊ भएर चाहिँ म त बुवा मरेको बितेको पनि देखिनँ, मसँग त आमासँग उता पूर्व गएर यसरी भएको भनेर सबै भनिदिएको उहाँलाई। अनि माथि सरको पनि गइयो नि त, पहिला सुरुमा त माथि पिटोकाले सरकोमा गएको नि त होइन हामी दुईजना।
अनि अब त्यसो भन्नुभयो होइन, अनि आज चाहिँ किन बनेन, आजसम्म पनि किन बनेन त फेरि नागरिकता?
खोइ अब हिजो र अस्तिमा त अब यो भोलितिर ऊ हुन्छ भनेर भन्नुभयो। अनि हामी त आश गरेर गइयो। अनि आज हुन्छ भनेर हिजो त्यस्तै कुरो गर्नुभएको थियो। अनि दिदीहरू ल्याउनु, उताको एकजना ल्याउनु भनेर चाहिँ भन्नुभयो। अनि त्यहाँदेखि हजुर परिवारै अनि सबैजना खुसी भएर आएको।
दिदीहरू पनि आउनुभएको छ सबैजना।
अनि अहिले लास्टमा अनि यस्तै कुरा गर्दा चाहिँ खोइ अब के के भन्नुभयो त।
दाइले पनि म एक दुई दिन पर्खिन्छु भन्नुभयो होइन?
दाइले अघि पनि त्यसै भन्नुभयो, अब एक दुई दिनपछि हुन्छ कान्छा, अहिले आत्तिनु पर्दैन भनेर कुरा गर्नुभयो। अनि उहाँहरूले चाहिँ अब अहिले सबै कुरा बुझ्नुपर्छ के के भनेर भन्नुभयो।
अब सन्तोष सर, उहाँको नागरिकता बन्ला कि नबन्ला त, अब कसो गरौँ त, यत्रो दुःख गरियो।
दुःख त हामी सबै टिमले गरेका छौँ होइन।
हजुर
हामीले पूर्वबाट पश्चिम लिएर आएर घर भेटाएर जन्मदर्ता बनाएर जन्मदर्ताको फोटोकपी गर्न पनि म स्वयं आफू नै हिँडिरहेको छु क्या त्यो, किनभने उहाँ दाइ हो, मैले उहाँलाई दाइ जानु भनेर भन्न पनि मिल्दैन, मैले आफू नै गर्नुपर्ने हुन्छ त्यो काम होइन।
हजुर हजुर हजुर
हामी खास गरिकन हामीले यहाँको खास सबै काम दाइले गर्नुपर्ने थियो, हामी त अब यस्तो भयो भनेर अपडेटको लागि मात्रै आउनुपर्ने थियो। हामी आफै नै जिल्ला प्रशासनदेखि चिठी लगेर जिल्ला प्रहरी, जिल्ला प्रहरीबाट चिठी लगेर नेता आफै नै गएर गरिरहेछौँ। अब विडम्बना अब के भयो भने सर, हाम्रो पछिल्लो समयमा आएर अस्तिको दिनमा चाहिँ योभन्दा अगाडिको चोटिको इन्क्वायरी भएको थियो नि सर, त्यति बेला चाहिँ के भयो भने हाम्रो मुचुल्का र हाम्रो जुन हाम्रो व्यक्तिहरू आउनुभएको थियो नि, त्योमा चाहिँ अलिक समस्या भएको थियो। मुचुल्कामा एउटा लेखिएको, मुचुल्कामा चाहिँ हाम्रो पाँचै भाइको नाम लेखाएको छ। अनि जुन साक्षी बस्न आउनुभएको हुनुहुन्छ नि हाम्रो एम दाई, उहाँले चाहिँ साइला बा कान्छा बा भन्नुभयो, नाम भन्न सक्नु भएन। त्यसपछि सिधै शङ्का हुन्छ नि त उहाँहरूलाई पनि। उहाँहरूको पनि समस्या के भने उहाँहरूले पनि भन्नुभएको छ कसैलाई पनि नागरिकता नदिने, नागरिकता सबैलाई दिने हो, तर प्रक्रिया चाहिँ पुऱ्याउनु पर्छ पनि उहाँहरूले भन्नुभएको छ नि त होइन। त्यही प्रक्रियाको क्रममा हुँदाखेरि नै दाईहरूलाई अब छड्के चेक यताउति भइरहेको छ सबै कुरा। र मेरो विचारमा नागरिकता बन्न त बन्ला सर, बन्ला है। अब चाहिँ किनभने म 7-8 दिन हिँडिसकेँ, आज त म तिनचोटि त आजसम्म म तिनचोटि गइसकेँ प्रशासनमा।
बन्न त बन्ला, तर सायद आजको कारणले गर्दा केही महिना धकलियो जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तो राजकुमार दाइले सानोमा हुँदाखेरि एकजनाले विदेश तपाईँलाई लगेको कुरा गर्नुभयो, त्यो कुराले पनि अड्क्यो होइन। स्वाभाविकै हो, मान्छे विदेश त्यतिकै डकुमेन्ट बिना जाँदैन होइन। तपाईँलाई त्यो मान्छेले कसरी विदेश लगेको थियो त? अस्ति पनि भन्नु चाहिँ भएको थियो के अरे चिल्ड्रेन भिसा भनेर। कहाँको रे त्यो मान्छे?
चिल्ड्रेन भिसा डकुमेन्ट जान पाउँछ नि 14 वर्षभन्दा मुनि। म त्यतिखेर 14 वर्षको हुँदाखेरि त अब मेरो केही नभएको भएर अनि मैले त सिधै कुरो गरेको थिएँ नि त, यस्तो यस्तो हो यस्तो यस्तो भनेर। अनि सिन्धुपाल्चोकको एउटा केशव कोइराला आउँथ्यो हो साथी हो, उसले गर्दाखेरि म त्यहाँ पुगेको थिएँ कि।
के भन्ने ठाउँमा
अनि मेरो त यस्तो केही छैन, त्यो तिम्रो कोही छ के छ भन्दा मेरो कोही छैन, म त टुरा हो भनेर यस्तो भनेको, म पूर्वबाट यसरी यस्तो आएको भन्दाखेरि उहाँले चाहिँ चिल्ड्रेन भिसा एउटा ऊ हुन्छ, तिम्रो नागरिकताहरू पासपोर्ट ऊ हुँदैन, हामी डकुमेन्ट बनाउँछौँ भनेर लिएर जानुभयो कि।
केमा चाहिँ लिएर जानुभयो त?
हजुर,
केमा लिएर जानुभयो त?
उहाँले त्यही चिल्ड्रेन भिसा डकुमेन्ट।
हो कि तर बनाउनु चाहिँ केमा, कुन कम्पनी, कहाँ लग्यो त?
ए मलाई बच्चा हेर्नु।
हो कि तर तपाईँलाई त त्यत्तिकै त लगेन होला नि त, डकुमेन्ट कुनै न कुनै ठाउँमा त बनायो होला नि त।
ए त्यो त यहाँ अब माथि धुम्बारी महाराजगञ्ज चिचिङ्गा
हो कि तर केमा चाहिँ त, के नाममा? महाराजगञ्जमा के त्यो मान्छेको घरमा बनायो कि होइन,
होइन, यस्तै ए होइन,
मेन पावरमा हो कि
मेन पावरमा हो कि
मेन पावरमा होइन, यस्तै सरकारी ठुलै उसमा हो,
केमा हो त ल त्यो चाहिँ?
थाहा छ? जानु सकिन्छ त्यहाँ?
सकिन्छ।
अन्त के कम्पनी हो त त्यो चाहिँ?
कम्पनी होइन, उहाँ त अब डक्टर भइहाल्यो।
हो कि तर संस्था केही न त्यतिकै त बनाउँदैन नि त।
त्यो त थाहा भएन मलाई, अब सोध्यो नाम सोध्नुभयो।
लाने मान्छे डक्टर हो,
हो कि तर तपाईँलाई के एनजिओ अथवा के अफिस त हुन्छ नि।
ए त्यो त युनिसी अफिसमा भइहाल्यो नि त।
हो त्यसो भन्नुहोस् न त तपाईँ।
ए हामी जाँदाखेरिको त्यो साउको भन्नुभयो, ऊ त युनिसी अफिसबाट हो नि त उहाँ, UNICEF.
के अफिस? UNICEF.
UNICEF हो,
Okay, UNICEF अफिसमा जानुभयो। हो त्यसो भन्नु न त तपाईँ।
युनिसेफ अफिसको चाहिँ साउ उहाँ आफै
युनिसेफ अफिस चाहिँ कहाँ छ त? ओके, युनिसेफ अफिस चाहिँ कहाँ छ?
लैनचौर दुध डेरीनेरी
लैनचौर दुध डेरीनेर छ, अझै पनि छ
काठमाडौँ।
छ छ
युनिसेफ अफिस होइन त?
दरमालकै अगाडि छ।
अझै पनि छ। त्यहाँको को मान्छेले चाहिँ लगेको तपाईँलाई?
त्यहाँको चाहिँ अब हाकिमै हो नि त उहाँ त, उहाँ विदेशमा हुँदो रहेछ सुदीप भट्टराई।
हो कि नाम चाहिँ के थियो? नाम सुदीप भट्टराई।
अहिले पनि मैले उहाँ भनिहालेँ नि, सुदीप भट्टराई हो।
ओके, हो यही कुराले चाहिँ आज अड्केको छ क्या खास।
सुदीप भट्टराई उहाँको एउटा बच्चा रहेछ जोरपाटीमा घर।
अँ अँ
अनि हामीहरू त्यो सिन्धुपाल्चोक त्यो उसँग चाहिँ हामी गलत कारखाना छ नि त्यहाँको
अँ
यो अहिलेको छ नि, यो अहिलेको यो चाहिँ हाइलाइटमा आउनुहोस् है।
उता जो जो पूर्वबाट आइयो नि, आएपछि हो त्यहाँ बस्दै जाँदाखेरि उसँग खेल्दै जाँदाखेरि त्यहाँ पुग्यो।
अँ
त्यो त्यहाँ कोरियनको घरको सुदीप भट्टराई उहाँको नाम,
ओके, सुदीप भट्टराई उहाँको नाम। उहाँको श्रीमतीको नाम के थियो?
स्वयं भट्टराई, उहाँ कोरियन हो, नेपाली होइन।
स्वयं भट्टराई, कोरियन हो। ओके,
उसको बच्चा सोएके भट्टराई सानो 9 महिना हो, 9 महिनाको हुँदाखेरि चाहिँ मलाई लगेको
त्यो युनिसेफ भन्ने अफिस अहिले छ कि छैन?
लैनचौरमा।
अहिले छ कि छैन?
लैनचौरमा छ नि।
तपाईँ जानुभएको छ?
हामी बुढाबुढी नै त्यहाँ खोजी गर्नु भनेर पनि गएको।
कहिले जानुभएको?
अब
किन जानुभएको थियो?
हामी म पहिला काम गरेको थिएँ नि त विदेशमा, हो त्यो पैसा दिनुहुन्छ कि भनेर गएको। अनि उहाँको
तपाईँलाई चाहिँ के भनेर लगेको थियो त?
मलाई त पहिला के भनेर लानु भएको थियो भन्दाखेरि अब 30 40 45सम्म हुन्छ तिम्रो ऊ, तिमीलाई टेन्सन नहुनु महिनाको।
कमाइ?
अनि तिमीलाई सिर्फ, मैले त त्यतिखेर जानेको पनि थिएन, बच्चा हेर्ने यो गर्ने मात्रै हो भनेर मलाई लिएर जानुभएको। 3 वर्षको भिसामा लिएर जानुभएको। 3 वर्ष हो, 3 वर्ष भनेको 8 महिनासम्म राखेको।
अनि भिसा मात्रै लिएर गयो होइन?
हजुर,
तपाईँलाई के भिसामा लग्यो त?
मेरोमा मलाई त यस्तो भन्यो त्यहाँ होइन,
तपाईँलाई के दियो? के दियो तपाईँलाई? के हातमा त केही त दियो होला नि त, त्यतिकै त फर्किनु भएन होला उतादेखि।
बिना पासपोर्ट जानुभयो?
मलाई पासपोर्ट दिनुभएको छैन कि, एउटा चिल्ड्रेन डकुमेन्ट भनेर चाहिँ त्यहाँ बनाएको। न त उहाँले त छोरा मेरो यो त भन्थ्यो भने त मलाई पनि थाहा हुन्थ्यो नि त।
बनायो,
म त्यतिखेर त अब 13.5 14 वर्ष कि जस्तो भएको थियो नि त। हो त्यसरी लिएर जानुभएको मलाई महाराजगञ्जमा गएर मलाई
लिएर जानुभयो। कुन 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 देश लानुभयो?
अब मलाई पहिला गएर 7 महिना पाकिस्तान बस्यो। त्यो युनिसेफ अफिसको हेड मेन हाकिम त्यहाँ रहेछ। अनि त्यहाँबाट चाहिँ 7 महिना बसेपछि हामीलाई उहाँ रुस आल्माटा,
रुस आल्माटा लग्यो।
हजुर त्यहाँ लानु।
काम चाहिँ के गर्नुहुन्थ्यो?
मलाई त्यहाँ लैसकेपछि 3 महिनासम्म त म रुगो। अनि त्यहाँदेखि त भाँडा माझ्ने, खाना बनाउने, सब बच्चा हेर्ने उहाँकै घरमै रुममा उहाँ चाहिँ अफिस जानुहुन्थ्यो सुदीप
कसकोमा? ए जुन के सुदीप भट्टराई, सुदीप के अरे के नाम रे उहाँको?
डाक्टर सुदीप भट्टराईको घरमै।
हजुर,
ए ए ए भने जस डाक्टर सुदीप भट्टराई भन्दा अन्त कहीँ जानु भएन, उहाँकै घर आसपासमा हिँड्नुभयो।
उहाँलाई चिनिन्छ मिस, कहीँ पनि भएन, उहाँ सँगसँगै हो।
ओके, उहाँको नेपालमा घर चाहिँ कहाँ छ त?
जोरपाटीमा घर छ, त्यो बेच्नु भएछ जोरपाटी ओह्रालैमा।
अनि
त्यहाँ सारा सबैलाई थाहा छ, म गएको ओरेको के भनेको त्यहाँ सबैलाई थाहा छ।
थाहा छ, उहाँले बेच्नुभयो। अब उहाँ कहाँ जानुभएछ अहिले?
बेच्नु भएछ, उहाँ बेच्नु भएछ। अब नगरकोटमा के भन्ने ठाउँतिर उहाँ कति हो, 40को हाराहारीमा हो क्यारे जग्गा छ भने। अनि उहाँको त सबै छ नि प्रुफै लैन्चरभित्र।
अनि तपाईँलाई चाहिँ लागेन कि तपाईँलाई चाहिँ एउटा फेक आइडी बनाएर चाहिँ उहाँहरूले लगेको हुनसक्छ भन्ने चाहिँ लाग्यो कि लागेन?
मलाई त त्यो बेला के थाहा हुन्थ्यो, अब त्यहाँ सबैलाई अब कोरियन साउनी, अब साउनी डक्टरको घरमा बसेको छ भनेर यस्तो।
अब यस्तो भयो क्या दाइ, तपाईँको कन्फ्युजन के भइदियो भने नि, तपाईँलाई त्यति बेला केही न केही डकुमेन्ट बनाएर उहाँहरूले लग्यो हो। अब यहाँ जिल्ला प्रशासन कार्यालयले त के खोज्छ भने नि, अब ती कतै त्यो कुराले पो बा त्यता पनि केही आइडेन्टिटी भेटिन्छ कि बा यहाँ होइन कि भन्ने भयो क्या, हो किन भन्नुहोस् त। तर वास्तविक तपाईँको चाहिँ दिदीहरू त यहीँ हुनुहुँदो रहेछ होइन, तपाईँ त हराएको कहाँबाट, सुर्खेतबाटै रहेछ, हो किन भन्नु न।
हजुर
अब त्यो युनिसेफ अफिसमा चाहिँ गएर आजभन्दा कति वर्ष अगाडिको डकुमेन्ट खोज्न सकिन्छ त? तपाईँ 13-14 वर्षको हुनुहुन्थ्यो,
26 वर्ष।
अहिले तपाईँ 41 वर्ष पुग्नुभयो, 26 वर्ष अगाडिको कुरो। युनिसेफ अफिस भन्नुभयो होइन, ठिक छ।
हजुर, ठिक छ। युनिसेफ हामी बुढाबुढी नै खोज्नु गयो भने उहाँको
त्यहाँबाट अरू बच्चाहरू पनि यसरी लाने गर्छन् त।
खै त्यो त अब मलाई चाहिँ त्यसरी गरेर लिएर जानुभयो।
अनि तपाईँ काम गर्न जानुभयो, अनि तपाईँले पैसा दियो कि दिएन?
त्यहाँदेखि पैसा पनि दिनु भएन। अनि 3 ठाउँ बस्यो।
किन दिनु भएन त?
अनि पछि
अनि दिन्छु भन्नुभएको छ कि दिन्न भन्नुभयो?
होइन दिन्छु भनेर चाहिँ त्यो भन्नुभयो। पछि नेपाल आइसकेपछि अनि कोही छैन तेरो, तिम्रो हेर कमल के अरे नाम के अरे आमा, अब आमा पनि छैन, तिम्रो बुवा पनि छैन, हामीले बनाएर लिएर गएको हो।
तपाईँको नाम कमल बनायो।
अनि यस्तो सोच्यो नि त त्यतिखेर। हाम्रो त अब कुनै केही त काम गरेर खानु पाइन्छ होला, यस्तो यस्तो मलाई दिनुभएको कि पासपोर्ट के के पनि भनेर कुरा गरेँ कि। मलाई त्यहाँ जोरपाटीतिर मान्छेले भन्यो नि त, विदेशमा पैसा त दह्रो ल्याएछ होला नि त बाबु भनेर सबैले चिन्छ नि त मलाई त्यहाँ। ढुकढुकी फिल्मको हिरोहरू प्रकाश लामाहरू भन्ने त्यहाँ दाइ अङ्कल त छ नि त, सबै छ त्यहाँ। अनि त्यसो भन्दाखेरि अनि मैले भन्दाखेरि काजी साहब अब यस्तो यस्तो भन्दाखेरि त के भन्नुभयो उहाँले भने, अनि मरा त्यो त यस्तो यस्तो गरेर गएको अनि त्यो होइन पासपोर्ट सासपोर्ट त्यो नयाँ त केही होइन, त्यो अब तिम्रो तेरो सिद्धियो, अब त्यो हामीले बुझाउनु पर्छ त्यो भनेर भन्नुभयो। पैसा त आमा बुवा भन्यो, अब पछि हामी जाँदैछौँ, हामी गएर आएपछि चाहिँ अनि तिमीलाई कसरी गर्ने के गर्ने के किनिदिने, अब तिम्रो कोही छैन यसरी भनेर चाहिँ मलाई अड्काउनु भयो।
भनेपछि तपाईँलाई एउटा केही कार्डहरू दिएको थियो?
दिनु भएन, केही पनि दिनु भएन।
तपाईँ नेपाल कसरी फर्किनुभयो?
अब उहाँहरू सँगसँगै साथमा म त बच्चा बोकेर हिँड्नुपर्ने, बच्चा उताबाट आउँदाखेरि त बच्चा डोराएर आएको
बच्चाको नाम के थियो?
बच्चालाई नै बच्चा हेर्ने काम के।
तपाईँको फोटोसोटो केही खिचेर राख्यो उहाँहरूले?
उहाँहरूले। फोटो खिचेर चाहिँ यता त फोटै गरेर गर्नुभयो।
भनेपछि केही न केही कार्ड चाहिँ बनायो होइन?
मैले त डकुमेन्ट चिल्ड्रेन भिसामा हो भनेको। अब उहाँहरूको फेरि युनिसेफ के रहेछ भन्दाखेरि उहाँ सर उहाँ के अरे त्यो काजी साहबको उहाँ मिस्टर सुदीप भट्टराई भन्छ नि त, यहाँ त काजी साहब भनेर गनिन्छ नि त उहाँहरू त ऊ हो थापा काजी।
हजुर हजुर।
अनि त्यही भएर चाहिँ अनि उहाँले चाहिँ के भन्नुभयो भनेदेखि ल केही पिर मान्नु पर्दैन, तिम्रो कोही छैन त्यहाँ, कोही ननिक्लिने रहेछ, म त पूर्वबाट यसरी यसरी गरेर आएको हजुर भनेर भने। 3 महिना काम गरेपछि अनि साउनी त त्यहीँ हुन्थ्यो, बच्चा सानो थियो। अनि त्यसपछि काजी साहब आइसिन्छ टिभी भने टिभी भन्थ्यो कोरियन साउनी। अनि आएपछि हामी लान्छु, तिम्रो कोही छ भने कोही पनि छैन भने। अनि त्यो बेला साउहरू सबैलाई सोद्धाखेरि हाम्रोमा यसरी बसेको हो, पूर्वबाट आएको यसरी भन्दाखेरि कोही पनि छैन भन्दाखेरि त्यसमा हामी जिम्मा लिउँ भन्दाखेरि अनि उहाँले हुन्छ भनेर चाहिँ गरेपछि काजी साहब आएपछि
त्यतिखेर त सबैलाई सबै कुरा याद हुन्छ। कुन सालको कुरा हो यो?
यो अब त्यतिखेर म यो मदन भण्डारी मरेको थियो नि त्यतिखेर।
मदन भण्डारी
हजुर,
53-54तिर।
53-54तिर।
मदन भण्डारी मरेको पछि चाहिँ गएको।
जस मदन भण्डारी बितेको कसरी बित्यो भन्ने हल्ला चाहिँ सुन्नुभएको।
अब त्यतिखेर चाहिँ मदन भण्डारी बितेको भनेर त्यतिखेर चाहिँ हामी त्यतिखेर जोरपाटीमै थियो। त्यसको 1 वर्ष कि 2 वर्षपछि चाहिँ त्यो भएको,
ओके,
मलाई लिएर गएको
त्यो
त्यो चाहिँ सबै थाहा छ।
कुराले आज अलिकति हलचल पनि मच्यो, तर साँचो त यही हो।
हजुर
अनि आज प्रशासनमा तपाईँले सोध्यो पनि होला, यो कुरा भन्नु पनि भयो, उहाँहरूले लेख्नु पनि भयो, होइन त सन्तोष सर?
हजुर।
त्यही हो।
उहाँले जे जे भन्नुभयो त्यही लेख्नुभयो, पछि तपाईँले नै पढ्नुभयो नि त होइन, त्यो कुरा लेखिएको छ नि त होइन।
मैले
ओके, अब युनिसेफ अफिसमा यदि तपाईँको फेक आइडी बनाएर लगेको थियो भने त्यो फेक आइडी पनि हामीले खोजिराख्नुपर्ने हो या होइन, होइन? अब यदि भोलि प्रशासनले होइन चाहिन्छ, त्यो बिना हुँदैन भन्यो भने हामी युनिसेफ अफिस पनि जानुपर्ने हुन्छ फेरि, होइन?
भन्यो भने त खोज्नु पर्यो।
अब युनिसेफ अफिसले चाहिँ अब आफ्नो गल्ती लुकाउनको लागि होइन यो मान्छे गएकै छैन भनिदियो भने फेरि के गर्ने?
दाइ फेक गर्नुभयो त्यसपछि फेरि।
समस्या त्यहाँ आयो क्या।
कहाँ नभन्नु नि उहाँको। अनि भन्दैछु त राजु भट्टराई उहाँको, उहाँ माइला राजु भट्टराई वकिल हो, वकिल हुनुहुन्छ।
हजुर
अनि कान्छो प्रेम आर्मीमा, जेठो अस्ति बित्नु भइहालेछ।
हजुर। ए उहाँहरूको दाजुभाइ पनि थाहा छ?
हामी सबै थाहा छ, घरै छ नि लन्चरभित्र। ऊ हामी बुढाबुढी गएको, बच्चै लिएर गएको, माथि गएर चिया खुवाएर म चाहिँ अब रिस उठ्यो नि त, फोन नम्बर दिनुहोस् न भन्दा पनि दिसिन्न दुले साहेब भनेको। ठुलो चाहिँ भाउजू त्यहीँ, मुवा चाहिँ भनेको आमा चाहिँ बित्नु भएछ। अनि पुर्खा मेन घर त त्यहीँ छ। अनि गयौँ, अनि हामी कति 12-15 चोटि गइसक्यो। तिमीहरूको खाँदैन कमल, के अरे उहाँहरू आइसिहाल्नुहुन्छ, अहिले कहाँ हुन्छ होइसिन्छ त भनेर सोद्धाखेरि अस्ट्रेलियामा छ, बेलायतबाट अस्ट्रेलियामा सरो भएको, सरो भइराख्नेले म पनि घुम्नु पाएको नि त तिनवटामा
खोइ त यो भिडियो यो पक्रिनु त। के अफिस अरे?
ए अँ हजुर।
लानु भएको। अनि त्यही कारणले
युनिसेफ।
उहाँ चाहिँ डक्टर हुनुहुन्छ,
सरेको छ, फोन नम्बर दिनु। अब उनीहरू साहु मान्छेहरू, अनि जोरपाटी पनि घर बेचेर हिँड्नुभएछ, कति खोज्दा पनि कहाँबाट भेट्नु त।
उहाँ चाहिँ डक्टर मान्छे।
हजुर। अनि त्यसरी भन्दाखेरि अनि उहाँ त्यो दुले साहबले के भन्नु भने
हजुर हजुर सर।
अलिकति म भन्न चाहेँ है, अहिले युनिसेफ अफिसको वरिपरि भएको मान्छेहरूले तपाईँ कुन देश जानुभएको अरे?
म उहाँ के अरे उसमा रुस आलमाथा
रुसमा गएको त्यो स्थानीय त्यहाँका चाहिँ मान्छेहरूले अझैसम्म थाहा छ होइन?
म गएको। जोरपाटीमा घर हो नि त उहाँहरूको त सबैलाई थाहा छ, त्यहाँ त जसलाई बोलाइदिए पनि निक्लिदिन्छ।
अरू मान्छेहरूलाई पनि त्यहाँनिर थाहा छ नि होइन? पक्कै पनि हो, पक्कै पनि एउटा मानवताको धर्मले आज हेर्नुहोस् कति दिन भइसक्यो नागरिकता बनेको छैन है हाम्रा राजकुमारको। तपाईँहरूले यदि थाहा छ भने युनिसेफ अफिसले नै लगेर गएको हो भने तपाईँहरू पनि बोलिदिनु होला उहाँको लागि, किनकि हामी मानवता नहराओस्, किनकि एउटा नेपाली भएर पनि एउटा नेपालमा पाउने अधिकार पाइरहेको छैन, तडपी तडपी भौतारी भौतारी हिँडिरहेको छ। पक्कै पनि उहाँहरूलाई पनि आग्रह गर्नु होला, सपोर्ट गर्नु पर्यो यो समयमा भनेर। जुन युनिसेफ अफिसबाट लगेको को कोलाई थाहा छ उहाँहरूलाई एकचोटि आग्रह गर्नु तपाईँले पनि।
हजुर। म चाहिँ के भन्छु भन्दाखेरि अस्तिदेखि चाहिँ भन्छु भनेको थिएँ, जति युनिसेफ अफिसमा मलाई चिन्नुहुन्छ नि त होइन, कमल भनेर सबैलाई थाहा छ, डक्टर भट्टराईको काम गर्छ भनेर। म कति दुःख गरेको थिएँ, उहाँ कति भाँडा माझ्थेँ नि त, जति पार्टीहरू भोजहरू हुन्छ नि हो त्यो सबैले चिन्नुहुन्छ कि मलाई। अनि हो उहाँलाई चाहिँ के भन्दाखेरि उहाँले काजी साहबले चाहिँ के भन्नुहुन्थ्यो त भन्दाखेरि तिम्रो केही ऊ हुँदैन यसरी ऊ भनेर चाहिँ भन्नुहुन्थ्यो विदेशमा पनि मलाई के। अनि तिम्रो घर कहाँ हो के हो भनेर कतिले सोध्थ्यो नि त। अनि इन्डियनहरू पनि थियो कि त्यहाँ हाम्रो साउको मुनिको हाकिमहरू, अनि मेन त पाकिस्तानको हाकिम, अनि त्यसपछि चाहिँ उहाँ हुनुहुन्थ्यो कि। अनि चर्चहरू लाँदाखेरि आइतबार उहाँ बिदा हुन्थ्यो नि त, अनि चर्चहरू लाँदाखेरि बच्चाहरू लिएर जाँदाखेरि अनि मलाई त्यो पार्टीहरूमा
उहाँ क्रिस्चियन हो?
उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो?
गर्दाखेरि सोध्थ्यो। हजुर उहाँ होइन, उहाँ हिन्दू,
क्रिस्चियन हुनुहुन्थ्यो?
चर्चमा पनि तपाईँलाई चिन्थ्यो?
उहाँ चाहिँ क्रिस्चियन होइन, उहाँको श्रीमती कोरियन स्वयं भट्टराई चाहिँ ऊ हो
क्रिस्चियन हो,
जुन यहाँ सुन्नु न, जुन चर्चमा जानुभयो नि त्यहाँको चर्चको पास्टरहरूले पनि तपाईँलाई चिन्नुहुन्थ्यो?
क्रिस्चियन हो। हजुर सबैले चिन्नुहुन्थ्यो।
ल पास्टरको नाम के हो थाहा छ तपाईँलाई?
एउटा त हाम्रो त्यो साउनी छ नि दुले साहबको चाहिँ दाइ नै हुनुहुन्थ्यो।
पास्टर
पास्टर कोरियन।
हजुर कोरियन
ओके
नेपाली बोल्नुहुन्छ उहाँले?
बोल्नुहुन्न, साउनीले चाहिँ बोल्थ्यो।
ओके। अब एउटा कुरा नि भाइ, जब यो कुरा तपाईँले प्रशासनमा गर्नु, हुन त हामीलाई पनि गर्नुभएको थियो है, सुरुको भिडियोमा, दोस्रो भिडियोमा पनि गर्नुभयो, तेस्रो भिडियोमा पनि गर्नुभएको थियो होइन।
हो।
अनि त्यो पैसा फिर्तै दिनुहुन्न भन्नुभयो होइन, तपाईँले यो गुनासो पनि गर्नुभएको थियो।
अब यो कुराले गर्दाखेरि आज दाइले पनि म केही दिन पर्खिन्छु भनेको हो कि त्यस्तो त लागेन सर तपाईँलाई?
हो, यही कुराले हो। अब त साँची बस्न पनि मान्नु भएन जस्तो लाग्छ मलाई त। उहाँ चाहिँ अब पहिला जुन दाइले कुरा गर्दै हुनुहुन्थ्यो, हामी चाहिँ त्यो ल्याप्चेहरू लगाउँदै थियौँ, हाम्रो डिटेल्सहरू पनि दिँदै थियौँ कि दाइको नागरिकताको लागि। हामीले उहाँबाट भेटेर लिएर आए पनि कसरी लिएर आउनुभयो, यहाँ किन आउनुभयो भनेर हामीलाई 6-7 वटा क्वेसन सोधेको थियो, लेखेर हस्तलिखित दिनुपर्ने थियो अनि छाप पनि लाउनु पर्ने थियो। त्यो दाइले उतापट्टि लेख्दै हुनुहुन्थ्यो आफ्नो, अनि के कहाँदेखि के भन्ने कुरा लेख्दै हुनुहुन्थ्यो। अनि म पनि त्यही लेख्दै थिएँ आफ्नो। अब मेरो अब हामी त के के भेटेको होइन, मलाई चाहिँ अब 4-5 वटा क्वेसन थियो, तपाईँको नाम के हो भनेर भन्थ्यो, मैले मेरो नाम भनेँ, लेखेँ। अनि त्यसपछि अनि तपाईँ के कामले आउनुभएको भने चाहिँ मैले चाहिँ यस्तो यस्तो हो, राजकुमारजीले पूर्व पश्चिमबाट भेटाएर लिएर आएर आफ्नो नागरिकताको लागि सहजीकरण गर्नको लागि आएको भनेर भन्दै थिएँ। ठ्याक्क उहाँले चाहिँ उतापट्टि गीता बराई भन्ने त्यहाँको प्रशासकीय अधिकृत हुनुहुन्छ, दुईजना, सम्भवतः दुईजना हुनुहुन्छ, एउटा हितेन्द्र पौडेल र गीता बराई, दुईजना नै मगर, हामी दुईजना नै सँगै हुनुहुन्थ्यो नि लास्ट पोइन्टसम्म।
हजुर हजुर, गीता बराई मगर। हजुर हजुर,
अनि ठ्याक्क त्यहाँ हुनुहुन्थ्यो। अनि म चाहिँ लेख्दै थिएँ, दाइले अनि तपाईँलाई के ढाँट्नु म्याम, म त विदेश पनि गएर आएको भनेपछि दाइले पनि लेख्न लागेको कलम त्यहाँ यस्तरी फाल्नुभयो। अनि म्यामले पनि उता फर्केर उतातिर फर्केको थियो नि त, टाइप गर्दै गरेको कुर्ती यस्तरी घुमाएर यतापट्टि यस्तो गर्नुभयो क्या। लाइक अब यदि उहाँ के होला भनेपछि अब त्यो भएपछि त उहाँहरूले दिनुहुन्छ जुन नागरिकता जागिर त उहाँहरूको पनि धरापमै हुन्छ नि त होइन।
हो हो हो
त्यो भएपछि त म बचेँ भनेर खै त्यस्तो हुनुभयो कि। अनि दाइ पनि अब फेक रहेछ भने त दाइ पनि त जेल जान्छु भन्ने भएर डर पनि त्यसरी फाल्नुभयो।
हो हो हो।
त्यसपछि चाहिँ मलाई त त्यो कुरा थाहा थियो, मलाई त थाहा थियो होइन।
तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँलाई थाहा थियो।
तर दाइलाई हामीले यत्रो गरिसकेका छौँ, तर दाइले झुट बोलेर हामीलाई चाहिँ मलाई चाहिँ सायद पछि त्यो हुनुपर्ने के के हो त्यो भोग्नुपर्ने ऊ चाहिँ पार्नु हुनुहुन्न होला जस्तो लाग्थ्यो। म चाहिँ अब त्यो कुरामा नि होइन यो भएको हो भनेर म सत्य यही कुराले नागरिकता रोकिएको हो।
अनि खास सत्य चाहिँ यही हो होइन, सत्य चाहिँ यही हो होइन, किनभने उहाँलाई विदेश लगेकै हो।
हजुर, युनिसेफ
के अफिस अरे? युनिसेफ अफिसमा उहाँको डकुमेन्ट कसरी बनाउनु भयो, के अरे के कार्की के भट्टराई, सुदीप भट्टराईले कसरी डकुमेन्ट बनाउनु भयो, सुदीप भट्टराईले बनाउनु भयो वा अरूले नै बनाएर सुदीप भट्टराईलाई दिनुभयो होइन, यो बुझ्न गाह्रो छ।
सुदीप भट्टराई डक्टर।
अब वास्तविकता उहाँको यहीँ सुर्खेतकै हो, यो छर्लङ्ग देखियो।
सुर्खेतकै हो।
अब जसरी त्यो हाम्रो सुदीप भट्टराईसँग चाहिँ उहाँ सुदीप भट्टराईको मात्र काम गर्नु जानुभयो रहेछ होइन, अरू कसैकोमा होइन, कुनै कम्पनीमा होइन, सुदीप भट्टराईकै घरमा उसको चाहिँ बच्चालाई स्याहार्नुपर्ने, भाँडाकुँडा धुनुपर्ने होइन, उहाँ जहाँ जहाँ बस्नुभयो त्यतै त्यतै घुम्नु भएछ होइन।
विशेष
उहाँ पाकिस्तान जानुभयो, पाकिस्तानदेखि रुस अलमठ के अरे आलमाठा भन्ने ठाउँसम्म जानुभएछ, अनि फर्किँदा पनि उहाँसँगै फर्किनु भयो होइन।
आलमाठा सँगै फर्क्यो।
हो, कहानी त्यो मात्रै हो। अब यो कुराले शङ्का त जसलाई पनि हुन्छ, सुरुमा हामीलाई पनि भएको थियो क्या, हो किन? तर सायद यो कुराले नअड्किनु पर्ने जस्तो लाग्छ मलाई चाहिँ। अब हेरौँ, भोलि प्रशासनको कुरा हो, यदि डकुमेन्ट खोजेको खण्डमा हामी युनिसेफ अफिससम्म पनि जानुपर्ने हुन्छ होइन। अब यदि युनिसेफमा चाहिँ उहाँलाई यदि गलत साबित गराउन कोसिस गरियो भने हामी जुनसुकै निकाय पनि पुग्न सक्छौँ फेरि होइन। युनिसेफ अफिसमा कसरी हुन्छ, उहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, साँचो के हो होइन, बरु हामीलाई सम्पर्क गरिदिनु होला होइन। र साँचो के हो, यदि उहाँको त्यतिखेर कसरी चाहिँ उहाँलाई विदेश लगिदिएको थियो, एउटा अनाथ त थियो त्यति बेला, कसलाई थाहा थियो उहाँ सुर्खेतको हो भन्ने कुरा थाहा थिएन नि त होइन।
होइन, थाहा छैन।
उहाँहरूलाई पनि त चाहिँ अब के अरे बिचरा अब डाक्टर के भन्नुभयो सुदीप भट्टराई, तपाईँको केही डकुमेन्ट भएको भए त उहाँले पनि त्यतिखेर तपाईँको चाहिँ पारिश्रमिक दिनु खोज्या होला, त्यो डकुमेन्ट केही नभएको कारणले दिनु नसके होला, त्यो कुरा त तपाईँलाई पनि भने होला कि भनेनन्?
सुदीप भट्टराई। हजुर,
कि भनेनन्?
उनीहरूले मलाई त
तपाईँको केही डकुमेन्ट नै छैन, अब डकुमेन्ट बनेपछि मात्रै दिन्छु।
मलाई त्यो त्यसै भनेको, त्यो तपाईँको तिम्रो यो चाहिँ ऊ होइन, मैले माग्दा पनि त्यसै भनेको नि त। त्यो चिल्ड्रेन भिसा डकुमेन्ट हो यो, हामीले लाने हो। उहाँ त
तिम्रो चाहिँ होइन भने
होइन
बच्चाहरू हेर्ने रहेछ नि त, उहाँ त बच्चाहरू रोग लागेको ठाउँ यसो भने त यो युनिसेफको त्यो रहेछ नि त, हो त्यसरी लिएर जानुभएको।
तपाईँले पैसा माग्दा चाहिँ के भन्यो?
मैले माग्दाखेरि यो त अफिसमा बुझाउनु पर्छ, यो ऊ होइन, पासपोर्ट पनि होइन, तिम्रो नागरिकता नभएको मान्छेलाई यो दिनु पनि मिल्दैन, यसरी लिएर जाने मैले यति वर्षको भने 3 वर्षको मात्र लिएर जानुभएको रहेछ।
कार्ड
अनि 8 महिना चाहिँ बढी बसेको हुनाले हो त्यसरी गरेर कुरा गरेर त छोडिदिनु भयो।
अनि पैसा चाहिँ किन दिनु भएन त?
पैसा चाहिँ के भन्यो भने आमा बुवा छैन, पहिला भनेर गएको थियो नि त, कोही छैन, अनि अब यत्रो पैसाहरू त्यतिकै ऊ मिल्दैन, अब पछि बिस्तारै तिम्रो कतै कोही भेटिहाल्छ कि नत्र भने कुनै हामी उपाय गरिदिन्छु भनेर त्यति भनेको,
यस्तो म अलिकति भन्न चाहेँ, कुरा काटे,
भनेपछि कुरा ठिकै हो।
त्यति भन्नुभयो कि।
म कुरा काटेँ होइन, त्यस्तो होइन, त्यस्तो होइन। उहाँको चाहिँ डकुमेन्ट्स छैन अरे, उहाँले त विदेशतिर कता कता घुमाएछ होइन, हिँडाएछ होइन। उहाँको डकुमेन्ट नभए तापनि उहाँले व्यवस्थापन गरेर राख्नुपर्ने हो नि, किन पैसा चाहिँ उहाँको अल्झाइदिनु राख्नु होइन? उहाँले व्यवस्थापन गरेर किन नराख्नु भन्नु त? उहाँलाई कि केही व्यवस्थापन त गर्नु सक्थ्यो नि त त्यत्रो ठुलो कम्पनीले, त्यत्रो ठुलो चाहिँ डक्टर जस्तो मान्छेले होइन। यहाँ एउटा स्वार्थ लुकेको छ।
त्यो पनि क्वेसन हो।
पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने अझै पनि यो भिडियोले जानकारी गराउँछ मानवता हराएको छ या छैन। पक्कै पनि तस्बिर आफै बोलिरहेको छ, हामी बोलेको छैन। सेम चाहिँ हाम्रो राजकुमार बोलिराख्नु भएको छ, मानवता हराएको छैन भने पक्कै पनि उहाँलाई चाहिँ चिन्नुहुने, अघि पनि फिल्मको चाहिँ डाइरेक्टर, फिल्म खेल्ने चाहिँ एक्टरको नाम पनि बताइसक्नु भएको छ। पक्कै पनि त्यो चिल्ड्रेन के अरे, ए के कम्पनी अरे,
युनिसेफ
युनिसेफ।
युनिसेफ कम्पनीको छेउछाउ बस्नुहुने होइन, राजकुमार
युनिसेफ अफिस
जोरपाटी वरपर बस्ने
वरपर बस्नुहुने राजकुमारलाई तिमी विदेश गएर आएको हो, पैसा त धेरै कमाएर लिएर आयो होला भन्ने व्यक्तिहरू होइन, उहाँहरूमा मानवता हराएको छैन भने अझैसम्म है, भोलि नै यो स्क्रिनको नम्बरमा फोन गरेर हामीलाई सम्पर्क गर्नुहुन्छ। हामीले देखेको हो चाहिँ उहाँले लगेरै गएको हो भनेर त्यहाँ सम्पूर्ण त्यहाँ पुराना पुराना मान्छेहरू, उहाँले चिन्ने मान्छेहरू पक्कै पनि आउनुहुन्छ है।
हो, चोरपाटी बौद्ध चोरपाटी ओह्रालैमा घर हो, बौद्ध चोरपाटी सबैले चिन्छ।
सबैले तस्बिर आफै बोल्छ, म भन्दै गर्छु नि त।
मलाई त्यहाँ प्रकाश दाईहरू भनेको चाहिँ ढुकढुकी फिल्मको ऊ भयो, फुर्पा लामा उनीहरू उहाँ सबैले चिन्नुहुन्छ।
ओके, युनिसेफ भनेको एउटा एनजिओ होइन र?
आइएनजिओ आइएनजिओ
एनजिओ आइएनजिओ
आइएनजिओ होइन त?
आइएनजिओ।
त्यस कारणले गर्दाखेरि होइन, त्यस कारणले गर्दाखेरि उहाँलाई यदि उहाँले चाहिँ त्यो लगेको थाहा छ भने पक्कै पनि उहाँहरूले हामीलाई कल गर्नुहुन्छ र सहयोग गर्नुहुन्छ।
त्यहाँ भनेपछि उहाँले खेलाएको त्यो बच्चा पनि त अहिले 25-26 देखि 30 वर्षभित्र त पुग्यो होला।
पुग्यो होला।
नाम के राखेको छ?
पुग्यो होला, तर त्यो बच्चालाई त थाहा छैन होला।
त्यो बच्चाको नाम के थियो?
सोएगे भट्टराई, सोएगे भट्टराई
स्वर्गीय भट्टराई।
स्वयज्ञ।
सोएगे भट्टराई त्यो बच्चाको नाम।
साउनीको स्वयं, किनकि ऊ विदेशी भएको भएर सोयङ यसरी राखेको, स्वयं भट्टराई, साउ चाहिँ भट्टराई काजी हो।
अब यो भिडियो त हेर्नुहुन्छ होला नि त उहाँले पनि। अहिले त हाम्रो सन्तोष सरभन्दा त यङै त्यही उहाँभन्दा अलिक जेठै हुनुहुन्छ होला, भिडियो त हेर्छ होला।
के अरे त्यो नानीको नाम त्यतिखेर कति वर्षको थियो?
ऊ त अब यहाँबाट जाँदाखेरि 9 महिनाको भन्थ्यो। मैले 9 महिनाको यहाँ अगाडि विदेशीको त अगाडि बोक्छ नि, यसरी बोकेर एयरपोर्ट छिरेर गएको। त्यसरी मलाई जुत्ता लगाऊ भनेको त्यो नगरेर उता हेरेर बस्यो, चप्पल लगाएर गएको थियो।
त्यतिखेर
अनि मलाई सबले कराएको पाखे यसरी यो लगायो भने त्यस्तो भन्थ्यो।
यस्तो राम्रो भनेको तिम्रो चाहिँ राम्रो हुन्छ।
त्यसरी लिएर जाने त्यो पाकिस्तान भन्ने ठाउँमा त्यो बसेको, इस्लामाबाद।
कति दिन बस्नुभयो पाकिस्तान? इस्लामाबादमा,
कति दिन अनि 7 महिना।
पाकिस्तानमा उनीहरूकै घरमा?
होइन, ए उहाँहरूसँग यहीँ अफिस अब रुम हुन्छ नि, फ्ल्याट हुने रहेछ, त्यसरी बसेको।
युनिसेफ अफिसमा
त्यतिखेर उहाँ चाहिँ डाक्टर सुदीप चाहिँ युनिसेफको के हुनुहुन्थ्यो?
डक्टर हो।
डाक्टर हुनुहुन्थ्यो युनिसेफको
डाक्टर। ए,
ठुलो चाहिँ फेरि पाकिस्तानमा हाकिम चाहिँ
युनिसेफको चाहिँ उहाँ चाहिँ डाक्टर हुनुहुन्थ्यो है।
मेन।
डक्टर जस्तो मान्छेले होइन, डक्टर जस्तो
अनि त्यहाँदेखि चाहिँ रुस आल्माथा ठाउँमा अस्ति लडाइँ सडाइँ भएको थियो नि, आल्माथा भनेको राष्ट्रपति त्यहाँको प्रेसिडेन्ट बस्ने चाहिँ झन्डै त्यस्तै 2 किलोमिटर अलिक जस्तो पर जस्तोमा हुनुहुन्थ्यो।
हजुर।
हामी त्यसमा बस्यो।
ओके, उहाँले चाहिँ कस्तो खालको बिरामीहरूलाई उपचार गर्नुहुन्छ?
उहाँ त अब अफिसमा गाडी लिन आउँथ्यो, गाडीमा जानुहुन्थ्यो। अफिसमा चाहिँ त्यस्तै 10-12 चोटि गयो होला।
कतै उहाँ रिफ्युजी त होइन,
उहाँ त यस्तो कहाँ कहाँ रोगहरू लागेको, बच्चाहरूलाई कस्तो भएको हो त्यो युनिसेफ अफिसको। हाम्रो हाकिमको गाडीमा चाहिँ त्यो बच्चा यसरी बोकेको हुन्छ नि, हो त्यो छाप भएको निलो नम्बर प्लेट भएको गाडीमा,
गाडीमा युएनको गाडी,
युएनको गाडी होला।
युएनडिपी जस्तै टाइपको गाडी हुन्छ,
त्यस्तै हुन्छ युनिसेफको।
युएन होइन,
त्यसमा जिपमा त्यो भएको त्यो गाडीमा।
बच्चा दुईटा हुन्छ नि त चेपेको यस्तो
हो, लैनचौरमै छ नि,
बच्चा दुईटा।
गाडीहरू चेपेको हुन्छ
ओके, यो कुराले साँच्चीकै अड्केकै हो भने अब भोलि हामी प्रशासनमा पनि कुरा गर्छौँ।
त्यतिकै चिन्छु नि म।
अब भएन भने त हामी युनिसेफ अफिससम्म पनि अनुरोध गर्न पुग्नेछौँ। अब किनभने उहाँको सबै कुरा भइसक्यो, दिदी त्यही हो, जन्मेको घर त्यही हो, ठाउँ त्यही हो, खोला नाला त्यही हो, सब कुरा त्यही हो। अब उहाँलाई केले अड्क्यो त बस? अब उहाँको बुवाको नागरिकता पनि छैन क्या। फेरि कसरी छैन भन्दाखेरि कसरी अरे तपाईँको मम्मीले चाहिँ
बोकेर गएको अरे भन्ने गाउँमा चाहिँ भन्छ, अब त्यसै भन्छ क्या मान्छेहरूले त।
जुन बेला त तपाईँको बुवाको नागरिकता र के के लिएर गएछ?
पूर्जा, लाल पूर्जा।
धनी पूर्जा लिएर तपाईँको आमा तपाईँसँगै फरार भएको त्यति बेला होइन त?
हजुर, म पछि लागेको अनि तलबाट चाहिँ लिएर हिँड्नु भयो नि त। अनि उहाँहरूले पनि त्यसै भन्छ गाउँमा पनि, अब सबैजनाले यसरी गएको, यो यसरी गएको थियो। मलाई कतिले त सोधे पनि थियो कि आमा खोइ भन्दा, अब आमा त गाडीमा हामी यहाँबाट गएर जिपमा गएर उहाँ गएर गाडी चढेको।
यहाँ सोध्यो आमा खै भनेर,
कतिले त्यस्तो कुरा गरेको। अनि पछि भन्दाखेरि अनि ए यस्तो हो भने चिनेपछि है त यस्तो।
तपाईँको आमा त राईसँग पनि छैन होला तपाईँले भनेअनुसार, झगडा गरेर निक्लेको भने।
आमा त राईसँग पनि छैन होला बा छ
ए मलाई पनि हुनुहुन्न जस्तो लाग्छ।
हो।
अब डरले पनि यता आउनु भएन होला।
अब यता त बाबै थिएन, अर्को राईसँग पनि थिएन।
रामघाट भन्ने ठाउँ अहिले चाहिँ याद आयो।
म हराएको 2 वर्ष कि 3 वर्षमा बित्नु भयो अरे भने।
रामघाट
बाउ होइन नि, तपाईँ जन्मेर 1-2 वर्ष हुँदै
बाउ त तपाईँ जन्मिएर 1-2 वर्षमा होइन?
इन्डिया गएको कमाउनु उतै हरा ऊ भयो।
रामघाट भन्ने ठाउँमा कति बस्नु भएछ तपाईँ?
यहाँ राम्रो खोइ यहाँ कति बसेको
त्यसो उहाँको मम्मी क्या त्यहाँ के अरे माछा मारेर उनीहरू बसेको थियो अरे क्या, त्यहाँको मान्छेले कस्तो मलाई सुनेको थियो।
अस्ति।
रामघाटमा बस्नुभयो अरे,
एक वर्ष जति
एक वर्ष कि कति बसेको थियो त्यो कता कता त्यता त्यता कुदाउनु भयो क्या।
त्यहाँबाट बेनीतिर जानुभयो, त्यही याद भयो क्या उहाँलाई।
अब त छोडिदिनु, उहाँको मम्मी कता कता बस्यो के बस्यो होइन, त्यो हामीलाई नै थाहा छैन, अब त्यो अरेको कुरा मात्र हो है। अब के गर्ने त दाइ? अब अन्तिम चरणमा तपाईँको नागरिकता गिटिक गिटिक अवस्थामा अड्किएको छ है। आज त्यो कुरा पनि अब साँचो कुरा हो, तपाईँ एउटा सोझो मान्छे भन्नुभयो होइन, त्यो कुराले पनि अलिकति त मान्छे झस्किन्छ, झस्कियो होइन, जसले पनि जो पनि झस्किन्छ नि होइन। सुरुमा तपाईँले मेरो चाहिँ आफ्नो मान्छे कोही छैन तर म विदेश पुगेर आएँ भन्नुभयो तपाईँले, हामी पनि झस्किएका थियौँ, साँचो कुरा त यही हो होइन,
प्रशासनमा सबैलाई
कसरी पुग्यो कोही नभयो,
कसरी पुग्यो भन्ने कुरा।
झस्काइदिनु
तर अन्तिममा तपाईँले यही यथार्थ, धेरैले कमेन्टमा पनि यही भन्नुभएको थियो, के अरे आफ्नो मान्छे कोही छैन, कागजपत्र बिना कसरी विदेश गएर आयो, सुरुको भिडियोमा कमेन्टमा पनि भनेको थिएँ।
त्यो पनि रहस्यमय कुरा त्यो पनि त हो नि।
रहस्यमय कुरा यो पनि छ है, बडो रहस्य त होइन, तर अब उहाँ
रहस्य त होइन तर
रहस्य होइन, यो बेचिएको खालको कुरा आएको छ।
उहाँको श्रम शोषण भयो, बाल शोषण भयो
अनि
बाल शोषण भयो,
बाल
बच्चाले 14 वर्षको बच्चाले बच्चा हेर्न पठाएको छ,
होइन। अब उहाँ डाक्टर सुदीप भट्टराई यदि मानवता छ भने उहाँले उहाँको पारिश्रमिक दिनुहुन्छ, उहाँले आफ्नो पछुतो गर्नुहुन्छ।
दिनुहुन्छ। एउटा डक्टर जस्तो मान्छे हो उहाँ त, मान्छेको ज्यान बचाउने हो, हो किन
पारिश्रमिक पनि दिनुहुन्छ। अनि त्यो उहाँले कसरी लडेको त्यो पनि
त्यो पनि
भन्नु त?
भन्नु पर्ने त्यो खुलाइदिनु हुन्छ, नागरिकता बन्ने भयो,
खुलाइदिनु पर्यो होइन, अनि मात्रै अलिकति सहज हुने भयो क्या।
फेरि उहाँलाई डर पनि लाग्छ होला नि त, म कतै फन्दामा पर्छु कि भन्ने।
नत्र नागरिकता पनि भएन।
फन्दामा किन पर्ने, किनभने उहाँ हजुर
उहाँ कति भन्दाखेरि 55 होइन, 50 55 55 55 56 वर्ष उमेर भयो भन्नुहुन्छ। साउनी
ए लु, त्यसो भए उहाँको
ए भनेपछि बितिसक्नु भयो होला उहाँ।
होइन, उहाँ बिते तापनि उहाँ अब जे होस् हामी प्रार्थना गरौँ होइन, उहाँ त्यस्तो नहोस् होइन, राम्रैसँग होस् अहिलेसम्म, त्यही हामी सम्झन्छौँ।
छोराहरू मात्र होला,
बित्नु भएको छैन।
तर यहाँ सुन्नु, उहाँलाई थाहा हुने डाक्टर के भन्नुभयो, सुदीप भट्टराई,
सुदीप भट्टराई
उहाँको दाजुभाइ चिन्नुहुन्छ होला।
उहाँको दाजुभाइ र त्यहाँनिर अफिस छेउछाउ इष्टमित्रहरूले पनि त चिन्नुहुन्छ होला नि त।
अनि दाजुभाइ चिन्नुहुन्छ अरे, एकजना दाइ वकिल हुनुहुन्छ भन्नुभयो होइन,
सबैले चिन्छ। प्रेम प्रेम भनेको कान्छो चाहिँ ऊ भइहाल्यो, आर्मीको ऊ हुन्थ्यो, टुँडिखेलमा अफिसर यस्तो हुनुहुन्थ्यो।
आर्मी हुनुहुन्थ्यो। हजुर हजुर हजुर
उहाँ त हाइट हो। राजु भनेको चाहिँ फेरि तपाईँको ऊ वकिल हो।
वकिल हुनुहुन्थ्यो। राजु चाहिँ
जेठो चाहिँ फेरि हजुरको रेलीमाई होटल हो, ठमेलको रेलीमाई होटल घरै त्यहीँ छ नि।
ए जेठो दाइको चाहिँ ठमेलको रेलीमाई होटल जेठो दाइको हो।
अब बित्नु जेठो दाइ त बित्नु भइसक्यो,
जेठो दाइको नाम चाहिँ के हो? ओ जेठो दाइ चाहिँ बित्नुभयो। तपाईँ जुन जानुभयो नि सुदीप भट्टराई डाक्टर, उहाँ चाहिँ कुन भाइ हुनुहुन्थ्यो?
उहाँ त बित्नु भएछ। हजुर, माइलो
ए उहाँ चाहिँ माइलो।
उहाँको के अरे
त्यतिखेर 55 भनेपछि त अहिले 26-27।
अनि त्यतिखेर 55 होइन, अहिले चाहिँ अन्दाजी त्यति पुग्नुभयो होला क्या।
उहाँको बहिनी
ए अन्दाजी अहिलेको अझै त्यति पुग्नु भयो
अँ होइन,
अहिले चाहिँ सम्झिँदा 55
अहिलेको अन्दाजी होइन, त्यतिखेर त्यस्तो चाहिँ
अँ
त्यतिखेरै थियो, 14 वर्ष अगाडि नै, 55 वर्ष।
म जाँदाखेरि
होइन?
हजुर,
म जहाँ विदेशमा हुँदाखेरि त्यसो भन्नुहुन्थ्यो कि त्यति पुग्यो कि भन्नुहुन्थ्यो।
25-26 वर्ष अगाडि त्यति उमेरको हुनुहुन्थ्यो,
ओ त्यतिखेरै उहाँले 50-55 पुगे भन्नुहुन्थ्यो,
अहिले 90 क्रस भइसक्नु होला।
अहिले 90 क्रस भइसक्नु यदि जिउँदै हुनुहुन्छ भने।
छ अरे।
ए छ अरे, हुनुहुन्छ अरे।
न अस्ति अब हामी अस्ति नै त गएको, हामी बुढाबुढी गयो नि त्यहाँ बच्चा लिएर, अस्ति नै फेरि कतिचोटि गएको नि, माथि बाइक राखेर तल यसरी खुर्कीलाई झर्नुपर्छ उहाँ।
ठिक छ, हामी काठमाडौँ पुगेर त्यता पनि जाउँ।
अनि उसले भनेको पनि फेरि जाउँ न कान्छा जाउँ जाउँ भन्दा उठ्छ कि पैसा भनेर गएको, बा आउनुभयो कि भनेर चाहिँ दसैँमा नै आउनुहुन्छ कतिचोटि गएको।
अनि अहिले अस्ट्रेलियामा होइसिन्छ उनीहरू साहु मान्छेहरू यहाँ हतपत हाम्रोमा पस्दैन, राम्रोसँग ऊ छैन, कमल माथि आऊ भनेर बोलायो। म गइनँ त्यो दिन त माथि। अनि
पक्कै
ठिकै छ।
त्यसपछि
पनि म यहीँबाट उहाँलाई बिन्ती गर्न चाहन्छु, नमस्कार पनि गर्न चाहन्छु, किनकि हामीले धेरै कोसिस गरेर आज उहाँको सन्तानहरू भेटायौँ।
ए यहाँ इन्डिया मद्रास के अरे हाम्रो मद्रासीहरू के भन्छ,
मद्रासी धेरै छ हिरो अब।
चिरञ्जीवी रजनीकान्त,
होइन होइन पहिला त चल्ती रजनीकान्त मद्रासी होइन हो, मद्रासको गणेश हाम्रो मेरो साहुभन्दाको मुनिको हेर्नु हो, उहाँ हुनुहुन्छ इन्डियाको, उहाँभन्दाको मुनिको।
रजनीकान्त।
उहाँको पार्टी गरेर माया गर्ने, म नेपाल जान्छु मलाई पठाइदिनु, म बस्दै बस्दिनँ पनि भनेर म रुन्थेँ कि हो, त्यो उहाँ एकदम माया गर्ने थियो हो।
मद्रासको गणेश हुनुहुन्छ कि रजनीकान्त?
त्यतिखेर हुनुहुन्थ्यो?
उसको पनि एउटा छोरा, उहाँ दुईजना यस्तै त्यस्तै होला, 1 किलोमिटर जस्तो बस्ने उहाँ हामीहरू त्यस्तै हुन्थ्यो कि। उहाँ चाहिँ उहाँभन्दा मुनिको सेक्युरिटी हुन्थ्यो।
होइन, अब तपाईँको डकुमेन्ट त्यति बेला उहाँहरूले कसरी बनाउनु भयो होइन? अब जुन हिसाबले बनाउनु भयो त्यतिखेर तपाईँ अनाथ नै हो, साँचो कुरा भन्नुपर्दा। न तपाईँलाई बाउ थाहा थियो न आमा थाहा थियो होइन र, केही थाहा थिएन। अब अहिले आएर थाहा हुँदै गयो। अब अहिले आएर तपाईँको बच्चा पनि भयो होइन, नागरिकता के हो, डकुमेन्ट के हो अहिले आएर बुझ्नुभयो तपाईँले। त्यति बेला नि बुझ्नु त भएन, अब चाहेर नि बनाउनु सक्नु भएन होइन। अब कसो गरौँ त सन्तोष सर, अब प्रशासनले त त्यो कुराले पनि हामी निकै बेर अलमलमा पऱ्यौँ होइन, अनि मात्रै केही कुराहरू लेखियो होइन, टाइपिङ गर्दै हुनुहुन्थ्यो उहाँले, त्यतिकै छोड्नुभयो होइन। अब कसो गरौँ त, अब के होला त, अब तपाईँ के सोचिरहनु भएको छ?
अब यत्रो दिन मिहिनेत गऱ्यौँ, तल माथि हिँड्यौँ, घाँस काट्नेले कहिले नेट काटिदिन्छ, कहिले बत्तीले खै पोल ढालिदियो भने बत्ती जाँदैन होइन। गऱ्यौँ दुःख, साह्रै दुःख गऱ्यौँ हामी सबै दुःख टिमले दुःख गरिरहेछौँ, अझ पनि गर्दैछौँ, अझ पनि उहाँको नागरिकता दिनको लागि अझै पनि दुःख गर्ने नै छौँ है। अब चाहिँ प्रशासनले पनि अब हामी पनि खोज्छौँ केही छ कि भनेर, तर हामीले पनि खोज्नुपर्छ। उहाँले यदि नागरिकता पाउने हो भने, यदि हामीले पनि उहाँलाई अब यस्तो रहेछ समस्या भनेर छोड्यौँ भने उहाँ जिन्दगीभर अनागरिकै भएर जहाँ बस्नुहुन्छ। उहाँको छोराले पनि सायद सम्भवतः कि आमाबाट बन्यो भने बन्यो, नत्र उहाँहरूले पनि नागरिकता पाउनलाई चाहिँ साह्रै गाह्रो छ अझै पनि। अब चाहिँ झन् गाह्रो भयो।
तर एउटा कुरा मिडियामा आइसकेको भाइरल भइसकेको कुरा हो होइन, मिडियामा आइसकेको छेपछेप्ती संसारले हेरिरहेको कुरा छ होइन। प्रशासनले पनि गम्भीर रूपमा बुझ्नु पर्यो र उहाँले पनि धेरै चाहिँ सहयोग गर्नु पर्यो, हेर्नु पर्यो। किन भनौँ न, यो त भित्रभित्र गुपचुपमा त भएको कुरा होइन, यो त संसारले हेरिरहेको छ,
ओपन छ यो।
ओपन हो नि सबै कुरा,
ओपन छ। त्यस कारणले प्रशासनले पनि एकदमै निहाल्नु पर्यो यो उहाँको जीवन चाहिँ कुरा चाहिँ मेरो
तपाईँको चाहिँ कुरा होइन त। अब होइन, अब यदि युनिसेफको चाहिँ डकुमेन्ट खोजौँ भन्ने कुरा गयो भने त प्रशासनसँग नि हामीले चाहिँ हेल्प माग्नुपर्ने हुन्छ।
हो किन भाइरल भइरहेछ नि, डराएर हुन्छ त्यस्तो खोजेको भए खोजेको होइन
प्रशासनले नि हेल्प गर्छु, हामी खोज्छौँ, केही न केही डकुमेन्ट त छ, केही न केही डकुमेन्ट नभइकन त उहाँलाई यत्तिकै लग्न मिल्दै मिल्दैन, केही न केही त डकुमेन्ट छ
त्यो
अनि
भनेर।
डकुमेन्ट
डकुमेन्टै भए पनि त त्यो त नक्कली हो नि त, फेक हो, जे भए पनि हो, अर्कै
नक्कली त हो।
फेकै भए पनि त्यो त चाहियो, त्यो त ल्याएर सायद त्यसलाई रद्द त गर्नु पर्ला जस्तो कुरा गर्नुभएको थियो क्या।
नाम दिएर गयो
फेकै भयो भने त्यो त ल्याएर रद्द त गर्नु पर्ला होइन, त्यसको एक्सपायरी डेट एक्सपायर भइसकेछ भने पनि।
अब त्यो युनिसेफले बनाएको डकुमेन्ट छ नि, त्यो पनि त नेपाल सरकारको मातहतमा त बन्छ त, प्रमाणितै भएर त बन्छ, नत्र त कसरी बन्छ होइन?
द्वारा प्रमाणितै भयो होला।
ठिकै छ, यो कुरामा हामी एकदम गम्भीर तरिकाले लाग्नुपर्ने अवस्था पनि देखिएको छ। अब भोलि हामी प्रशासनमा जाउँ। अर्को कुरा उहाँको दाइले पनि म केही दिन अझै मलाई सोच्ने टाइम दिनुहोस् भन्नुभयो क्या। यो कुराले चाहिँ अब हामीले के बुझ्ने क्या होइन?
अब उहाँले चाहिँ के भन्नुभयो भनेपछि अब चाहिँ उहाँले विदेश गएको हो भनेर भन्नुभयो। उहाँलाई चाहिँ छाँगामा खसे जस्तो भयो। त्यसपछि उहाँले चाहिँ म त घर जानुपर्छ घर जानुपर्छ भनेर बल्ल गर्नुभयो। नभए कति दिन भइसक्यो हामीसँगै हुनुहुन्छ, हामीसँगै बस्नु भएको छ, मैले मैसँग लिएर राखेको छु उहाँलाई पनि, उहाँ दुवैजना। नभए पहिला त हामी खासै उहाँ म अनि उहाँलाई तिनजना मात्रै थियौँ नि त होइन। पछि त्यो कुराले चाहिँ उहाँलाई चाहिँ साह्रो पिर पऱ्यो। अब त्यो कुराले हो मैले कता गल्ती गर्दैछु कि, उहाँलाई पनि डर भयो, यो मेरो भाइ होइन कि होइन, फसिन्छ कि, पछि नागरिकताको केस त साह्रो गाह्रो भनेर उहाँ चाहिँ जति सक्दो उहाँ त पन्चिन खोज्नुभयो। आज हामीसँग पनि बस्नु भएन, गइहाल्नुभयो उहाँले। सम्भवतः उहाँ सायद आउनुहुन्न होला। अब उहाँले सायद नागरिकता दिन, राजकुमार दाईलाई नागरिकता दिन मान्नुहुन्न, शनाखत गर्न मान्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
होइन, त्यो छोडिदिउँ कि त्यो कुरा
होइन, अब उसो गरौँ न, जन्म दर्ता त बनिसक्यो नि त होइन,
तर जन्मदर्ता त बनाइसक्नु भयो नि।
बनिसकेपछि म
जन्म त उहीँ शनाखतमा भन्नु।
उहाँकै शनाखतमा बन्यो होइन। अब यदि उहाँ दाइ यदि यो साँचोमै हुनुहुन्छ भने साँचोमा हुनुहुन्छ भने जाउँ न त युनिसेफ जाउँ होइन।
चाहिँ अलिकति
युनिसेफबाट आयो भने चाहिँ उहाँले दिन सक्नुहुन्छ, तर युनिसेफमा चाहिँ
यहाँ सुन्नु न, यहाँनिर नि प्रशासनले पनि उहाँको बारेमा सहयोग गर्नु चाह्यो भने यो एकैछिनमा हुने कुरा हो। हेर्नुहोस् है, जुन तपाईँको नाम चाहिँ के थियो अरे तपाईँ विदेश जाने बेलीमा?
मलाई कमल
हजुर, कमल भनेर एकचोटि चाहिँ युनिसेफ अफिस त एउटा नेपाल सरकारद्वारै चलेको होला, नेपाल सरकारको स्वीकृतिबाटै त्यो चलेको अफिस होला होइन।
हो
उहाँले पनि उहाँको नाम चाहिँ हेऱ्यो भने कम्प्युटरमा होइन, भित्र गएर हेऱ्यो भने त्यहाँ टाइप त गरेको होला पहिला होइन, यस्तो यस्तो कमल भनेर। कमल के हो त्यो नाम?
कमल श्रेष्ठ बनाइदियो।
कमल श्रेष्ठ गरेर हेर्नुभयो भने उहाँले पनि त्यसै
श्रेष्ठ किन श्रेष्ठ भनेको भन्दाखेरि त्यो गलैँचा कारखानामा बसेको थिएँ नि त म, अनि आमा कोही छैन, अनि सिन्धुपाल्चोक भन्थ्यो उदिला श्रेष्ठ भन्थे।
हो
ल हाम्रैमा ऊ श्रेष्ठै उ गर भनेर अनि त्यहाँदेखि त्यहीँबाटै त्यो गरेँ कि।
कमल श्रेष्ठ हेर्नुहोस्।
त्यतिखेर तपाईँको बाबुआमाको नाम के राखिदियो तपाईँको?
कसको? मेरो बुवा आमाको नाम? मेरो बुवा आमाको नाम त त्यस्तो त खासै सोध्नु पनि भएन।
र पनि हामीले
मलाई मारकजानमा लगेर अब यो लेख्न आएको थिएन, मलाई त्यो उ गरायो होइन, अनि त्यो गरायो, अनि त्यो उ बनायो, अनि 3 वर्षको लागि भनेर चाहिँ यत्रो उ दिएको थियो।
लेप्चे गरायो? के बनायो? के
डकुमेन्ट
मलाई दिएको होइन, उहाँहरूले चाहिँ त्यो गरेर गाडीमा लगेर गएको
कागज दिएको थियो?
ठिक छ, यहाँ सुन्नुहोस्, उहाँको लेप चाहिँ यहाँ प्रशासनले चेक गरेर त्यो अफिसमा पठाएर होइन, फिङ्गरप्रिन्ट त्यो अफिसमा पठाएर ती अफिसका कर्मचारीसँग सोधपुछ गर्नुभयो भने है चाहिँ पक्का पनि एकैछिनमा पत्ता लाग्छ, नागरिकता बन्छ।
फिङ्गर प्रिन्ट
तर प्रशासनले चाहिँ उहाँलाई हेल्प गर्नु पर्यो, सहयोग गर्नु पर्यो, एउटा मानवताको धर्मले पनि।
तर एउटा कुरा नि मलाई नबुझेको कुरो नि, आइएनजिओ होइन, युनिसेफले एउटा बाल के अरे आफ्नो चाहिँ सन्तान कोही नभएको एउटा अनाथलाई त्यसरी एउटा फेक डकुमेन्ट बनाएर लान सक्छ र?
युनिसेफ त्यो आइएनजीकै बेइज्जत हो नि यो कुरा भनेको त खास गरिकन।
अचम्म लाग्यो। कस्तो पो
होइन, कुनै पनि अभिभावकले आफ्नो बच्चा बच्चीलाई नोकर राख्नुको लागि पठाउँदैन।
पठाउनु
सायद टार्गेट यस्तै अनाथ टुहुरा बच्चाहरूलाई नै
त्यो चाहिँ हुनसक्छ।
गर्छ क्या।
उहाँले टार्गेट गरे होला, त्यसरी पेपर मिलाएर।
अनि एउटा क्वेसन त यो पनि आयो नि त अब, किनभने उहाँबाट यो कुरा त निस्किसक्यो।
होइन, अब हामी यो भित्र नजाउँ, किनभने हामीले ज्वरो खन्दा गुदी निक्लिन्छ, गुदी खन्दाखेरि के के निक्लिन्छ, बेकारमा कुको फन्दा पर्छ। हामीलाई सिधा कुरा हो, राजकुमारको चाहिँ नागरिकता बनोस्, यति नै हो हाम्रो लागि। कोही नफसुन्,
र अब यदि यो यही आइएनजिओकै कुरामा अड्क्यो भने त फेरि हामीले त अब जानु त पर्छ फेरि जसरी पनि।
हामीले त निकाल्नुपर्छ।
तपाईँको त पुरै जिन्दगी सकियो नि त भाइ, होइन र? कि कसो के भन्नुहुन्छ?
हो।
जाने कि नजाने आइएनजिओमा अब
जाने भने हाम्रो ऊ अब बच्चा कहाँ, हामी त कतिचोटि गइसक्यो बच्चा बोकेर, त्यहाँ न फोन नम्बर माग्दा पनि दिँदैन, तिम्रो खाइदिँदैन, आइहाल्छ एक दिन एक दिन भन्छ। अब
अब
ल ठिक छ,
मर्ने बेला भइसक्यो उनीहरू।
अहिले नि पैसा होइन क्या हामीलाई चाहिएको हो, त्यति बेलाको डकुमेन्ट त चाहियो नि त होइन।
डकुमेन्ट चाहियो, त्यति बेलाको डकुमेन्ट
तपाईँले काम गरेको पैसा त छ, त्यो त दिएन दिएन थियो त अपराधै हो त्यो होइन, म सिधै भन्छु। तर फेरि अब अहिले त्यसो भन्दै गर्दाखेरि के अरे कुन आधारले पैसा दिने त्यो पनि त हुन्छ नि त उहाँहरूलाई अप्ठ्यारो होइन। हामी
हामीले के अरे पत्रकार यस्तो पनि लिएर आउँछौँ भनेको के, अनि त्यस्तो नगर कमल यस्तो पनि भनेको छ हाम्रै बुढीले सम्म।
कसले भनेको त्यस्तो?
हजुर त्यही हाम्रो डाक्टर भट्टराईको भाउजू त छ नि त, भाउजू छ, उसको दुईवटा भतिजाहरू छ
कसले भन्यो त्यस्तो? है
ठिक छ, यसैले अड्केको हो भने त्यहाँ जाउँ, त्यहाँ जानुपर्छ।
यसैले अड्केको हो भने उहाँहरूलाई पनि त के भएर यसैले अड्केको हो भने खास कसरी?
होइन। सिधै त्यहाँ जाने सोद्धा सोद्धा उहाँहरूले भनिहाल्छ।
होइन, हामी जानु पनि जरुरत छैन।
अनि हजुर उहाँहरूले त गरिदिनु पर्ने हो नि त, नत्र।
उहाँहरूले एउटा मानवताको धर्मले होइन, एउटा मानवताले चाहिँ तपाईँको काम सेटल गरिदियोस् न होइन, मिलाइदियोस् न, एउटा केही पुण्य कमाएर मरौँ न हौ। मैले सधैँ भनेको थिएँ श्याम सर, ए खेम सर होइन, एक दिन मरेर जाने जिन्दगी को त अजम्बरी छ र, एउटा चाहिँ धर्म कमाएर होइन, पुण्य कमाएर मरौँ न, अनि पो आनन्द हुन्छ है, स्वर्गमा बास हुन्छ।
माइक चेक गर्नु, माइक
पाप कमाएर नमरौँ है।
ओके, म सम्पूर्ण दर्शक महानुभावहरूमा यही कुरा थापिराख्छु। रात परे तैपनि यो अपडेट चाहिँ तपाईँहरूमा राख्नै थियो, किनभने उहाँको नागरिकता किन बनेन यत्रो दिनसम्म, जो कोहीले नि क्वेसन गर्छ नि होइन, वास्तविकता यही हो। अब एउटा क्वेसन चाहिँ मलाई अझै पनि छ, आइएनजिओले बाउआमा नभएको एउटा बालकलाई कसरी चाहिँ त्यसरी लान सक्छ र, त्यत्रोसम्म पावर छ र जस्तो पनि लाग्यो मलाई त होइन।
होइन हौ, आजभन्दा कति वर्ष पुरानो कुरा हो, 25-26 वर्षको कुरा लानु सक्थ्यो हरेक किसिमको त्यहाँनिर चाहिँ।
त्यो आजभन्दा 25-26 वर्ष अगाडि अब होइन, जे भयो नि अब ल ठिकै छ, त्यो क्वेसन स्वाभाविक हो, अहिले जसले पनि गर्न सक्छ होइन। अब मैले पनि राखेँ अनि उहाँहरूको आफ्नो प्रक्रिया होला, त्यो आफ्नो ठाउँमा छ, म त्यतिमा जान्न चाहन्न। दाईको लागि सायद अब प्रशासनबाट यही कुरा अगाडि बढ्यो भने प्रशासन सँगसँगै हामी पनि यो कुरामा चाहिँ खोताल्न चाहिँ जानुपर्ने हुन्छ होइन त?
हो,
नत्र त के गर्नु त, अब उपाय छैन होइन।
उपाय यति हो अब।
अब यदि प्रशासनले पर्दैन, हामी चाहिँ यतैबाट हेर्छौँ, उहाँको चाहिँ आइएनजीको चाहिँ के कसो डाटाहरू हामी हेर्छौँ भन्ने कुरा गर्नुभयो भने त ठिकै छ होइन। यही कुरा राखौँ होइन, यति नै त अड्क्यो नि होइन।
हजुर, आइएनजिओ अब मैले अपडेट दिँदै आइरहेको छु। अब म आजको पनि अपडेट भनिदिन्छु। अहिलेसम्म तपाईँहरूले भिडियो पनि हेरिसक्नु भएको छ। राजकुमार दाईको जुन विदेश जानुभएको थियो, जुन चिल्ड्रेन भिजामा भनेर भन्दै हुनुहुन्थ्यो, त्यही कारणले गर्दा नागरिकता अड्किएको हो। अब चाहिँ त्यहाँ हामी सबैले फेरि हाम्रो कमेन्ट गर्ने फेरि शैली हाम्रो यस्तो राम्रो छ कि सिधै अब घुस खान पैसा खोज्यो होला समथिङ समथिङ थियो, तर हामी आफैमा पनि कमजोरी छ, त्यो कुराले पनि त्यो कुरा पनि उ गरिदिनु होला। र हामी अब सम्भवतः छिटै नै उहाँको के के छ त्यो डकुमेन्ट लिएर खोजेर उहाँको नागरिकता दिनलाई अझ सहज गर्नेछौँ।
र हजुरहरूले पनि आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु राजकुमारको लागि। र इभन आइएनजिओ युनिसेफबाट चाहिँ हेर्दै हुनुहुन्छ भने पनि हजुरहरूले पनि उहाँको लागि केही सहयोग गरिदिनु होला। उहाँको डकुमेन्टदेखि लिएर कसो के भएको थियो हजुरहरूले एउटा सहजीकरण गरिदिनु होला भन्न चाहन्छु म।
हस्, धन्यवाद।
हस्, धन्यवाद।